हाफ प्यान्ट खोलेर मिल्कायो अनि अर्को पनि मिल्कायो र प्यान्टी खोल्नलाई ठिक पर्यो।
हजुर।
हामी निस्केर
जुनसुकै मिडिया होस्, जहाँबाट आएको मिडिया होस्, यति सबै खिच्न भ्याउँथ्यो। हामीले गरेको अपराध खिच्न भ्यायो भने त्यसले अपराध गरेको खिच्न किन भ्याएन?
एकजना माताजीले खुट्टाले टेक्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के गर्नुभएको?
त्यो त्यसरी टेकेको भए त्यसको ढाड भाँच्ने थिएन, यस्तो गरेर त्यो
के उपचार गरेको आफ्नो ज्यानको सुरक्षा गर्नलाई आएको थियौँ हामी। कुनै झाँक्री भएर माता हुन्छु म र यो पेसामा लागेर खान्छु भनेर हामी बसेको थिएनौँ। त्यो
तपाईँहरूले दुर्व्यवहार गर्नुभएको अरे नि
सबै झुटो हो, हामीले दुर्व्यवहार गरेको होइन, सबै झुटो हो।
सबै झुटो हो।
त्यतिखेर हामी
लाग्छ।
मुख्य कारण नै यो कुन पत्रकार लिएर आएको थियो त्यो सरासर पत्रकारको गल्ती छ, न झाँक्रीको गल्ती छ यसमा, न माताको गल्ती।
दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू। अहिले म तपाईँलाई मोरङमा लगेर गएको छु, जहाँ चाहिँ भाइरल झाँक्री बुवा हुनुहुन्थ्यो। आजदेखि हिट टिभी नेपाल अनलाइन टेलिभिजन तपाईँहरूको माझ आएको छ। अहिले षड्यन्त्र गरेर झाँक्री बुवालाई चाहिँ जेल पसाएका हुन् भन्ने खालको खबर जताततै भाइरल भइरहेको छ। दर्शकवृन्द, धेरै टाढा टाढाबाट चाहिँ उपचार गर्नका लागि आउनुभएको छ बिरामीहरू। कोही काठमाडौँबाट आउनुभएको छ, कोही बागलुङबाट आउनुभएको छ र चाहिँ माताजीहरूलाई पनि हामीले आजको यो अङ्कमा हामीले ल्याएर आएका छौँ। केही त्यस्ता चाहिँ दोष लागेका थिए उहाँहरूलाई, माताजीहरूलाई। आऊ अब म यो अपडेट तपाईँहरूलाई म विभिन्न अनलाइन टेलिभिजनबाट राख्न चाहन्छु। नमस्ते माताजी, हजुरको शुभ नाम भन्नु न दर्शकहरूलाई।
नमस्ते, मेरो नाम सरू हो।
त्यो दिन चाहिँ झाँक्री बुवाले चाहिँ एकजना बिरामी आउनुभयो, जो शिक्षक हुँ भनेर भनिराख्नु भएको छ। घरिघरि म पागल पनि हुँ, पागल पनि होइन भनेर भनिराख्नुहुन्थ्यो भिडियोमा, होइन?
हजुर
त्यति बेला चाहिँ हजुरहरू बिच चाहिँ एउटा तनाव झगडाको स्थिति आएको थियो।
हजुर,
वास्तवमा कसरी भएको थियो दर्शकहरूलाई भनिदिनु न।
वास्तवमा कस्तो भएको थियो भने बिहान करिब 7, 6:30, 7, 6:45 भएको थियो होइन। सबैजना सुत्नु भएको थियो। सुत्दाखेरि उहाँ एकदम कराउँदै आउनुभयो क्या, मलाई बचाउनुहोस् बुवा, मलाई गुरुबा, मलाई बचाउनुहोस्, माताहरूले मलाई बचाउनुहोस् भन्दै आउनुभयो होइन। आउँदाखेरि म झुरुक्कै उठेँ। अनि उठ्दाखेरि यसो हेरेको उहाँ पुरा एउटा भेष चाहिँ खोलेर काँधमा लाएर आइराख्नु भएको आउनुभयो। अनि मलाई लु मलाई बचाउनुहोस् भनेर यसरी ढोग्नु भयो होइन। अनि मैले भाइ बस, बचाउने त भए चाहिँ के भन्दा मिडिया बोलाउनुहोस् भन्नुभयो डाइरेक्ट होइन। मिडिया किन बोलाउने, यहाँ बसेर कुरा गरौँ न भनेर मैले कुरा गर्न लाउँदाखेरि बस्नुभयो। बसेपछि मलाई मेरो दाइ मेरो बुढीले पिट्यो कुट्यो, म त्यही भएर यहाँ बस्न आएको, म पागल होइन भन्नुभयो। अनि मैले हाँस्थेँ भने तिमीलाई कसले पागल भन्यो, त्यो पागल होइनौ तिमी, बस भने। बस भन्दाखेरि उहाँले यता छेउछेउ थुक्दै हुनुहुन्थ्यो पहिला। अनि मैले यहाँ थुक्नु मिल्दैन है भनेर सम्झाएँ होइन। सम्झाएपछि उहाँले पछिबाट चाहिँ कस्तो गर्नुभयो, प्यान्ट खोल्नुभयो होइन। प्यान्ट खोलेपछि अब भित्रबाट लगाएको पनि खोल्दै हुनुहुन्थ्यो। खोलेपछि त हामी त्यहाँ बस्ने कुरा आएन। हामी पनि, हाम्रो पनि त दाजुभाइ छन्, हामी पनि कसैको छोरी होला, कसैको बुहारी होला, कसैको श्रीमती हो होइन। हामीले पनि त्यहाँ बस्ने कुरा आएन। अनि त्यहाँ हामी पनि बसेनौँ। नबस्दाखेरि हामी निस्केर गयौँ। अनि कसले सम्झाउनु भएछ यस्तो गर्नुहुन्न भाइ भनेर उसले कपडा लगाएछ। अनि कपडा लगाइसकेपछि फेरि बोलाउनु भयो त्यहाँनिर। अनि गयौँ। उहाँ जाँदाखेरि डाइरेक्ट के भयो, यसरी एक लात्ता हान्यो होइन।
हजुर
एक लात्ता हान्दाखेरि मैले भाइ हात नछोड भन्दा भन्दै झाँक्रीमाथि थुकिदियो कि, झाँक्रीलाई थुक्ने झाँक्रीलाई पिट्ने गर्यो।
हजुर
अनि हामी त जे लेडिज हो नि त, एक किसिम बाहिरबाट हेर्दा नि हामी त छोरी मान्छे हो होइन। उसले हात लाउन त हामीलाई डाइरेक्ट पहिला त नमिल्ने हो नि त। अनि उसले हामीलाई पनि हात लगाएपछि हामी त 4 दिन 5 दिनको भोको एउटा दियोबत्ती पाउनलाई हामी त सिकारो थियौँ के। दियोबत्ती पाएर चाहिँ आफ्नो ज्यानको सुरक्षा आफै गर्नलाई बसेको थियौँ। अनि त्यस्तो गर्दाखेरि उसले अब एक्कासि हात छोड्दाखेरि त्यहाँनिर त्यो सुरुचोटि केही पनि गरिएन, त्यत्तिकै पठाइयो होइन, कसैले केही नगरिकन। फेरि त्यसको करिब 4-5 बजीतिर आयो। 4-5 बजीतिर
5 बजे होइन, 2 बजे।
हजुर। एकैछिन अब हामी मातासँग जोडिन्छौँ।
2 बजे होला।
यता माता नमस्कार, माताजीको नाम भनिदिनु न दर्शकहरूलाई।
हजुर नमस्कार। हजुर बिमला बस्नेत।
त्यस पश्चात उहाँले के गर्नुभयो दर्शकहरूलाई भनिदिनु न।
हजुर उहाँबाट चाहिँ गुरुहरू सब सुत्नु भएको थियो, हामी सरिता माता र म मात्रै बसेका थियौँ त्यहाँनिर।
हजुर
अनि उसले सरासरी चाहिँ आयो, आएर चाहिँ भेष फुकालेर बाटोमा परतिर फ्यालो आँगनामा, अनि त्यहाँ थुक्दै आयो।
हजुर
अनि उहाँले भन्नुभयो त्यहाँ थुक्नु मिल्दैन भन्नुभयो। म के बौला हो र भन्यो। अनि त्यति भनेर दुईजना चाहिँ दाईहरू उँधोपट्टि बस्नु भएको छ। अनि हाफ प्यान्ट खोलेर मिल्कायो, अनि अर्को पनि मिल्कायो र प्यान्टी खोल्नलाई ठिक पर्यो।
हजुर
हामी निस्केर बाहिर गयौँ। अनि बाहिर गएपछि अनि मेरो गुरु भन्यो उसले, मलाई बचाउनुहोस् भन।
हजुर।
अनि त्यो दाईहरूले कपडा ला भनेपछि उसले कपडा लायो।
भनेपछि मन्दिरकै अगाडि चाहिँ उहाँले थानको मन्दिरकै अगाडि चाहिँ कटुहरू खोल्नुभयो?
थानकै अगाडि सबै खोलेर राख्यो त्यहाँनिर। प्यान्टी खोल्नलाई ठिक परेपछि हामी बाहिर निस्क्यौँ।
हजुर
अनि गुरु उठ्नुभयो, अनि उसले गुरुलाई पनि बचाउनुहोस् भन्यो। अनि त्यो दाईहरूले भन्नुभयो तेरो कपडा लगा भनेपछि उसले सबै कपडा भेला गरेर लायो।
हजुर।
अनि ऊ मासतिर कुर्सीमा बस्यो, यता गुरुले थाल्नुभयो।
ऊ बसिरहेछ, ऊ चाहिँ शिवजी हुँ भन्दै पुकार्दै बसेको छ।
हजुर,
जब उसको आमा आएर आइज भनेर उसलाई तान्दाखेरि त मेरो आमा होइनस्, त रन्डी को होस् भन, आमालाई उठेर उता हुत्ताएर पछारो।
आमालाई पनि।
अनि गुरुले भन्नुभयो आमालाई उता साइड लाग्नुहोस् तपाईँ भन्नुभयो। अनि फेरि ऊ आएर त्यहीँ बसेपछि फेरि आएर आमाले आइज बाबु भन्दा अनि फर्किएर हामी सबैको मुखमा थुक्यो उसले। अनि थानमा 3 पल्ट खकाएर थुकेपछि त्यहीँ लडेर सबै किचाइदियो।
हजुर हजुर, त्यस पश्चात के भयो माताजी?
त्यसपछि
अनि त्यसपछि हामीले केही गरेनौँ, उठायौँ, उसको आफन्त आयो, हामीले सरक्कै पठायौँ।
हजुर,
अनि 2 बजे आएर चाहिँ अनि त्यतिखेर चाहिँ लु मेरो म बौला होइन, मलाई राँची लैजा भनेर उसले न्यु खोज्न थाल्यो हो।
फेरि उहाँ त्यो थानमा थुक्ने अनि रताउने कटु खोल्ने मान्छे फेरि पुनः फेरि 2 बजी आउनुभयो?
2 बजे आयो, 2 बजे उसको आफन्त लिएर आयो होइन।
हजुर हजुर
अनि म बौला होइन, म सजन हो, मेरो मिडिया खोइ, म मेरो मिडियासँग चाहिँ कुरा गर्छु भनेर हामी सबैसँग, अब हामीलाई त बिहान त्यसले हामीलाई त्यत्रो थानमा थुकेर गएको छ।
हजुर
अनि गुरुलाई खन्नेपछि हामी त अब चेलाचेली आएको, हामीलाई पनि खन्यो। त्यो त्यसलाई पिटेको होइन, गुरुले पनि खुकुरी लिएर त्यसलाई चाहिँ निको पार्न भनेर झारेको हो। उहाँहरूले पनि त्यसरी कुटेको होइन, के हो भनेर सोधेको। हामीलाई पनि गुरुले त्यसै गरेर सोध्नुहुन्थ्यो होइन, त्यो त्यसलाई कुटपिट गरेको होइन, त्यति नै।
हजुर।
जस्तो अब भनिएको छ नि, माताहरूले छातीमा कुटे, छातीमा टेके
के लागेको हुन्छ त्यो झारफुक गर्नको लागि।
त्यो झारेको चाहिँ
अब
भनिएको छ, झ्यामझ्याम
हो, लाग्नेले पनि हामीलाई नै
हामीलाई नि अब कसैले
हाने भनेको
अब
कता
छ होइन।
झार्नुहुन्छ
त्यो
फेकिराख्नु हुन्छ,
त्यसरी।
हुनलाई त अब त्यो देख्दाखेरि हामीले नै हेर्दा पनि हामीले बेसन कुटेको देखिन्छ,
यताउता गरिराख्नुहुन्छ।
बेस्तरी कुटेको भए त ती पछारिहाल्थ्यो नि।
तर त्यो बेसरी कुटेको छैन कि त को होस् भन भनेर यसरी सोधिएको छ। र यो खुट्टा कुनै पनि दर्शकहरूले हेर्नुहोस् कि माताले खुट्टा टेक्दाखेरि झ्याम्की झ्याम टेकेको छ कि त्यो छुए जस्तो गरेर मात्रै छोएको छ कि त को
यस्तो बिस्तारी मात्रै छुएको छ नि उसलाई।
त्यसरी टेकिएको होइन।
होस्। एउटा बा नराम्रै फिलले आएको थियो, उसको जिउमा केही थियो भने त्यो हामीले झारफुकको हिसाबले गरेको हो, त्यस्तो मार्नलाई त्यस्तो कुट्नलाई पिट्नलाई गरेको चाहिँ होइन होइन।
माताजी, हामी थोरै जोड्यौँ जस्तो
अनि जुन म चाहिँ भन्छु कि यो सरासर जुन त्यसले मेरो युट्युबर खोइ भन्दाखेरि यदि त्यसले हामीसँग के दुश्मनी थियो त्यसको, त्यो पागल नि होइन रहेछ। यदि पागल थियो भने त्यसले दुई दुईवटा स्कुल किन पढाउँथ्यो? त्यसले त दुई दुईवटा कि हामी माथि त्यसले हाम्रो इज्जत लुट्न आएको पनि त हुनुपर्छ नि। आएर त्यसरी कपडा डाइरेक्ट खोल्छ भने त बिहानको समयमा आएर सबै सुतेको बेलामा के हामी माथि त्यसले, त्यसको पनि त घरमा दिदी बहिनी थियो, त्यसको पनि त घरमा श्रीमती थियो होला, त्यसले देखाउनै नहुने शरीर एकदम खोलेर देखाउन लाग्दाखेरि त्यसले यति हामीलाई त्यसले के गर्न आएको थियो? र बाइचान्स हामी गुरु बौलाउँदाखेरि हाम्रो कोही माताहरू मुखभरि घाउ आउने, कोही खुन छादेर लड्ने हुनुभएको थियो, यदि हामी मरेको थियौँ भने चाहिँ को जिम्मेवारी हुन्थ्यो? त्यो मिडिया, जुन मिडियालाई मेरो मिडिया खोइ भन्दै आएको थियो, त्यो मिडियाले चाहिँ पहिला किन त्यो मिडिया यो हो भन्ने चाहिँ एक्चुली थाहा भएन होइन।
उहाँको मिडिया चाहिँ को रहेछ उहाँको?
जुनसुकै होस् होइन, अब चाहे उसको ठाउँमा जुनसुकै मिडिया होस्, जहाँबाट आएको मिडिया होस्, यति सबै खिच्न भ्याउँथ्यो। हामीले गरेको अपराध खिच्न भ्यायो भने त्यसले अपराध गरेको खिच्न किन भ्याएन?
त्यसले बिहानको चाहिँ किन खिच्न भ्याएन?
त्यसले जुन हामी बौलाउँदाखेरि त्यसले मेरो मुखभरि थुक्दाखेरि मुखमा यस्तो घाउहरू भएको छ होइन, अनि त्यसले यसरी हान्दाखेरि म लडेको छु, त्यो खिच्न भ्याएन। त्यसले हरेक कुरा गर्न भ्याउँदाखेरि जुन माताले मात्र खिचेको, माताले मात्र त्यो त को होस् त भन भनेर सोधेको भिडियोमा चाहिँ त्यसले भाइरल गराएर त्यसको चाहिँ दुश्मनी हामीसँग के थियो? न त्यो लाई अब पागल होस् या सजन होस्, न हामीले बोलाएको थियो। हामी गुरु थाप्दैछौँ, त्यो कलश लिँदैछौँ, त आइज भनेर हामीले बोलाएको पनि थिएन, हाम्रो गुरुहरूले बोलाउनु पनि भएको थिएन। यदि त्यो उपचारको लागि आएको थियो भने हाम्रो थानमा आएर लडाउने पराउने, गुरुमाथि हातपात गर्ने, र हामी पनि महिला हो, महिलामाथि हातपात एउटा त्यो दिन पो माता थियौँ, माताको ठाउँमा हामीले दियो कलश पाउनलाई, सिक्नलाई, एउटा आफ्नो ज्यानको सुरक्षा गर्नलाई आएको थियौँ।
उसले धक्का खरानी गर्छु भनेर आएको रहेछ त्यो दिनमा उसको उपचारमा।
हामी कुनै झाँक्री भएर माता हुन्छु म र यो पेसामा लागेर खान्छु भनेर हामी बसेको थिएनौँ। त्यो दिन हामी कोही स्टुडेन्ट हुनुहुन्थ्यो, कोही बाहिर जाने हुनुहुन्थ्यो, कोही घर परिवारसँग यहीँनिर केही बिजनेस गरेर बस्ने हुनुहुन्थ्यो नि त। हामीले त हाम्रो ज्यानको सुरक्षा गर्न आएको थियौँ। आफ्नो ज्यानमा यो गर्दा चाहिँ यो यसले लिँदाखेरि चाहिँ कन्ट्रोल हुन सकिन्छ, यसले गर्दा भोलि गएर दुःख नपाइयोस् भनेर आएको थियौँ। त्यसलाई त हामीले त हामी त्यो कलश लिँदैछौँ, त आएर यतिखेर यो गर भनेर त हामीले बोलाएको पनि थिएन। त्यो जुन मिडियाले लिएर आयो, म चाहिँ सरासर मेरो हिसाबले होइन, अब दर्शकहरूले देख्नुभएको छ यस्तो गर्नुभयो माताहरूले, त्यो चाहिँ प्लिज कसैले पनि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। कतिले भन्नुभएको छ माताहरूको गल्ती भनेर, राम्रोसँगले एकचोटि हेरेर माताहरूप्रतिको पनि गल्ती देखाइदिनु होला। उसले पहिलो सुरु किन आयो, के कसम के हिसाबले आयो, र त्यो मिडियाले किन लिएर आयो, त्यो मिडिया किन आयो, त्यो मिडियाले किन खिच्यो। यदि मिडियै थियो, त्यो युट्युबरै थियो अथवा मिडियै थियो, त्यो जुनसुकै थियो भने पनि त्यसले के दुई पक्ष खिच्न पर्थ्यो।
एउटा हामीमाथि गरेको अन्याय पनि खिच्नु पर्थ्यो र ऊमाथि गरेको अन्याय पनि खिच्नु पर्थ्यो। त्यसले बिचमा जुन अलिकति माताले गरेको मात्र अन्याय चाहिँ किन खिच्यो, म पनि यो पनि मेरो त्यो मिडियालाई चाहिँ प्रश्न भयो। त्यो मिडियाले यति यो मिडियालाई हेर्दैछ भने पनि त्यसले यसको जानकारी चाहिँ सिधासिधी आएर होइन, एउटा मिडिया मार्फत अथवा मिडियाकै दाईहरू मार्फत कन्ट्याक्ट गरेर चाहिँ मसँग सिधै कन्ट्याक्ट गरेर मलाई यो हो बहिनी तिमीले गरेको गल्ती र मैले यो गल्तीलाई मात्र खिचेर देखाउन खोजेको थिएँ भन्ने त्यसले पनि मलाई जानकारी दियोस्। किनभने त हामी त हाम्रो ज्यान बचाउनको लागि आएको थियौँ, मान्छे मार्नको लागि आएको थिएनौँ। म भनेको बाहिर बस्ने मान्छे हो।
माताजी, हामी थोरै जोड्यौँ न, झाँक्री वन झाँक्री बुवालाई चाहिँ अहिले चाहिँ केही मिडियाका साथीहरूसँग मिलेर चाहिँ कुटाइ खानुहुने, ती म शिक्षक हुँ भन्दा चाहिँ आउनुहुने एकजना बिरामीको भाइसँग केही मिडियाका साथीहरू मिलेर चाहिँ जेल हालेको, दुर्व्यवहार गरेको चाहिँ कारणले जेल हालिएको भनेर भनिएको छ होइन। यो विषयमा अलिकति कुराकानी गरौँ न। झाँक्री बुवालाई जेल हाल्नुको मुख्य कारण के जस्तो लाग्छ?
यो मुख्य कारण नै यो कुन पत्रकार लिएर आएको थियो त्यो सरासर पत्रकारको गल्ती छ, न झाँक्रीको गल्ती छ यसमा, न माताको गल्ती छ। र त्यो जुन पागल बनेर अगाडिको दृश्यमा पागल बनेर आयो र त्यसको गल्ती छ। यदि त्यो बिमारी थियो भने हजारौँ बिमारीको भिड आउँछ नि त, त्यहाँ त हजारौँ बिमारी हुनुहुन्छ, नेपाल अधिराज्यबाट आउनु भएको छ बिमारीहरू होइन। त्यो बिमारीले पनि त त्यस्तै गर्नुपर्ने हो नि त। त्यहाँनिर त्यो आउनुभन्दा अगाडि पनि धेरै बिमारी हुनुहुन्थ्यो, त्यो बिमारीले पनि थुक्नुपर्ने, पिट्नुपर्ने, झाँक्रीमाथि आक्रोशित गर्नुपर्ने त कसैले गर्नुभएको थिएन नि त।
के छ अहिले गुरुबालाई, झाँक्री गुरुबालाई चाहिँ प्रशासनले जेल मुक्त गर्ने अथवा चाहिँ जेल चलाउने के कुरा आइरहेछ?
त्यसमा चाहिँ अब छानबिन हुँदैछ होइन, अब भरेसम्म थाहा हुन्छ के हुन्छ भन्ने कुरा।
तपाईँहरूलाई थाहा भइसकेको छ कि कुनै एउटा मिडियासँग मिलेर आयो?
जहाँसम्म यो चाहिँ सरासर यो चाहिँ मिडियाले नै हो, म पनि यसमा चाहिँ दाबी दिएरै भन्छु होइन, यो चाहिँ मिडियाकै कारणले हो, मिडियाले नै हो यो फसाएको। र झाँक्री बुवा अहिले जुन हाम्रो गुरु हुनुहुन्छ, एउटा हामीले भगवान् पाएको थियौँ, हामी त कति मरेर बाँचेको थियौँ भने विदेशबाट सायद लास आउँथ्यो होला, सास आउँदैन थियो होला होइन। लास भएर आएको मान्छे पनि उठाएर फेरि विदेश फर्काउने बनाउनु भएको छ उहाँले। यो चाहिँ सरासर मिडियाकै गल्ती देख्छु म चाहिँ, यो चाहिँ मिडियाले नै हो। र मिडियाले पनि यतिसम्म चाहिँ नगरिदिनु होला कुनै पनि। उहाँहरूको पनि घरमा दाजुभाइ आमा बुवा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, भोलि उहाँहरूको पनि आमा बुवा दिदीबहिनीलाई उहाँहरूलाई पनि केही पर्न सक्छ। धामी झाँक्री डाक्टरप्रति मात्र नभएर धामी झाँक्रीको पनि जानुपर्छ, उहाँहरूले पनि त्यो बाटो अप्नाउनुपर्छ। त्यो चाहिँ उहाँहरूलाई पनि पछि गएर केही हुन सक्ला, धामी कहाँ छ भनेर खोज्दै हिँड्नुपर्छ, उहाँहरूले पनि अलिकति विश्वास राख्नु होला भन्न चाहन्छु।
अहिले अनि झाँक्री बुवाको लागि, झाँक्री बुवाको सहयोगको लागि नेपाल झाँक्री समाजले अथवा नेपाल चाहिँ यो के अरे धामी समाजले उहाँहरूले के कस्तो पहल गर्दै हुनुहुन्छ?
हजुर हजुर, उहाँहरूले पनि उहाँहरूको अब सक्दो सहयोग गरिराख्नु भएको छ होइन,
तपाईँहरूलाई आउनु भएको छ? उहाँहरूलाई पनि बोलाइदिनुहोस् त।
उहाँहरूले पनि गरिराख्नु भएको छ सकेसम्म। झाँक्रीबाट पनि यो हाम्रो फसाउने नै चलखेल हो भनेर अब जुन मिडियाले फसाउन खोजेको हो त्यसबाट पनि बुझ्ने कोसिस गर्नुहुन्छ।
तपाईँहरूले आकलन गर्नुभएको होला होइन, कुन मिडियाले चाहिँ यसरी फसाउन खोजेको हो भन्ने एउटा आकलन त गरिसक्नु भएको छ हजुरहरूले?
जहाँसम्म लाग्छ त्यो जानेर बुझेकै मिडिया हुनुपर्छ होइन। यति नजानेको मिडिया थियो भने त त्यो तत्काल त्यो भिडियो खिच्नलाई त आउँदैन थियो होइन।
तपाईँहरू कस्तो कारबाही गर्दै हुनुहुन्छ कि तपाईँहरूको लागि चाहिँ झाँक्री बुवालाई फसाइयो, षड्यन्त्र गरेर चाहिँ जेल हालियो, ती त्यस्ता मिडियालाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ सरासर षड्यन्त्र हो होइन। त्यस्ता मिडियालाई चाहिँ के भन्न चाहन्छु भने भोलि गएर होइन, आज त झाँक्रीलाई फसाउनु भयो, उहाँ एकदम भव्य खुसीमा हुनुहुन्छ होला, भोलि गएर उहाँ पनि फस्नुभयो त्यही खाटोमा र उहाँ पनि पर्नुभयो भने त्यतिखेर उहाँको उपाय चाहिँ के गर्नुहुन्छ त्यो उहाँले, त्यो पनि अलिकति सोचेर काम गर्नुहोला। र भोलि गएर आम जनता निर्दोष पनि हुन्छन् होइन। सत्यताको एउटा पत्रकार भइसकेर युट्युबर भइसकेपछि सत्यताको बाटो, सत्यता चाहिँ नछोड्नु होला कि, एउटा सत्यतालाई देखाउन खोज्नु होला कुन, किनभने यो सत्यताको बाटो देखाउँदा देखाउँदै असत्यमा चाहिँ मिडिया, एउटा मिडियाले गर्दाखेरि हजारौँ मिडिया हजारौँ पत्रकारलाई असत्य देखिन्छ कि, यसमा चाहिँ असत्य देखिन्छ होइन।
हजुर
राम्रो काम गर्नेलाई नि नराम्रो काम गर्यो पत्रकार युट्युबरले भन्ने खालको कुराहरू आउँछ। त्यसमा चाहिँ एउटाले गर्दाखेरि हरेकलाई असर पर्ने काम चाहिँ प्लिज पत्रकारहरूले पनि नगरिदिनु होला भन्न चाहन्छु दर्शकलाई जोडेर म चाहिँ।
दर्शकबिन, अब हामी जोडिन्छौँ, माताजी हुनुहुन्छ यहाँ, दुईजना माताजी हुनुहुन्छ। अब थोरै जोडौँ हामी। जस्तो त्यति बेला चाहिँ कटु खोलो थानमा अनि थुथु गर्यो, थुकिदियो गुरुबाको मन्दिर थान अगाडि, अनि
होइन, पहिला कटु खोलो। जब उसले कटु खोलेपछि हामी दुईजना मात्रै थियौँ, अरू सुत्नु भएको थियो।
हजुर
अनि दुईवटा दाईहरू हाम्रो पछाडि हुनुहुन्थ्यो। अनि उसले कटु खोलेपछि हामी त त्यहाँ बस्ने कुरा भएन नि त, हामी उता साइड लागेर निस्क्यौँ। अनि भरे उसले कपडा लगाइसकेपछि हामी फर्केर आयौँ। अनि फर्केर आउँदाखेरि कपडा लायो। अनि माता हजुर हामीलाई मलाई बचाउनु पर्यो भन। अनि गुरुको छेउमा गएर लटपट्यो, गुरु उठ्नुभयो।
हजुर
अनि जब गुरुले त्यहाँ थाल्नुभयो हामी साइडमा बस्यौँ।
अनि उसको आमा नआउन्जेल ऊ बसेको थियो। उसको आमा आएर आइज बाबु भनेर तानेपछि चाहिँ तँ राडीको होस् तँ रन्डीको होस् भनेर आमालाई पर घच्याडो।
उसलाई पर हुत्याएको यसरी।
अनि त्यतिखेर तपाईँ साइड लागिदिनुहोस् भन्नुभयो गुरुले। गुरु बस्दै हुनुहुन्छ आमालाई। फेरि आएर मेरो बाबु भनेपछि अनि आमालाई हुत्याएर आएर अनि हामीलाई नि थुको, गुरुलाई नि थुको, हामीलाई पनि हुत्यायो। अनि उही थानमा लडेर सबै थुकेर किच्याएर ढुटै पारेर बत्ती पनि निभायो।
त्यहाँको बत्ती पनि निभ्यो, सबै त्यहाँको भएको थान थपनाहरू पनि लापरवाही गरेर फालिदिइसकेको थियो।
अनि त्यो भएपछि गुरु बौलाउनु भयो, 2 घन्टै जस्तो उता लडिहाल्नु भयो। त्यतिखेर गुरु केही हुनुहुन्थ्यो भने जुन भएका हामी चेलाचेली पनि त्यहीँ जान्थ्यौँ। अनि म बौला होइन, अनि त्यति गर्दा पनि हामीले केही गरेनौँ, उसलाई राम्ररीसँग चाहिँ पठायौँ।
जस्तो त्यहाँनिर चाहिँ माताजीहरूले पनि ती बिरामी शिक्षक हुँ भन्दै आउनुहुने बिरामीलाई चाहिँ हातपात गरेको, अभद्र व्यवहार गरेको भनेर अहिले गुरुबाप्रति चाहिँ मुद्दा जाहेर गरिरहेको छ पीडित पक्षले, होइन? यो विषयमा अलिकति कुरा राखिदिनुहोस् न, तपाईँहरूले दुर्व्यवहार गर्नुभएको अरे नि।
त्यो सबै झुटो हो, हामीले दुर्व्यवहार गरेको होइन, सबै झुटो हो।
त्यो सबै झुटो हो,
त्यतिखेर हामीले घर पठायौँ।
त्यो सबै झुटो गरिरहेको छ।
2 बजे उसको आफन्त लिएर आयो। त्यहाँदेखि मेरा मिडिया खोइ, म मिडियासँग बोल्छु भनौँ, म बौला होइन भनौँ। अनि बौलाको होइन भने अगाडि आएर त्यो थान मन्दिर किन थुको
त्यो हामीले भिडियोमा अलिकति देख्दाखेरि माताजीहरूले पनि अलिअलि पाटापिटा हान्दै हुनुहुन्थ्यो, त्यो चाहिँ
भन्नुहोस्। त्यो पाटापिटा हामीले सोधे हो, त्यसलाई पिटेको होइन। पिट्ने भने त्यस्तै मात्रै पिट्थ्यौँ हामीले, त्यो त हामीले सोधे हो।
ए
हामीलाई पनि गुरुहरूले त्यस्तै गरेर सोध्नुहुन्थ्यो, त्यो पिटेको।
पिटेको नै थियो भने हात खुट्टा भाँचिन्थ्यो।
त्यो
त्यसलाई हामीले दह्रो गरेर हान्थ्यौँ भने त्यो त्यहीँ मर्ने थिएन। हामीले त त्यो सोधेको हो, त्यो पिटेको होइन।
एकजना माताजीले खुट्टाले टेक्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के गर्नुभएको?
त्यो त्यस्तरी टेकेको भए त्यसको ढाड भाँच्ने थिएन। यस्तो गरेर त्यो उहाँले
यो उपचार गरेको हो त्यो।
त्यो चाहिँ तान्त्रिक विद्याबाट चाहिँ उहाँले मन्त्र गर्नुभएको।
मन्त्र गर्नुभएको हो त्यो। हजुर हजुर, मन्त्र गर्नुभएको त्यो।
हजुर
त्यस पश्चात चाहिँ उहाँ बेहोस हुनुभएको हामीले देख्यौँ भिडियोमा, होइन?
हजुर,
त्यस पश्चात चाहिँ के हुनुभयो? त्यस पश्चात जाति हुनुभयो उहाँ?
उहाँ जाति हुनुभयो।
उहाँ जाति भएर उठ्नुभयो।
थोरै हामी माताजीसँग जोडिन्छौँ। नमस्ते, हजुरको शुभ नाम?
मेरो गङ्गा विक हो।
हजुर पनि माताजी हुनुहुन्छ।
हजुर, माता भन्नु कि माता होइन भन्नु, अब बिरामी चाहिँ हो सामान्य त्यस्तै अब।
ए थोरै मुख खोलेर बोल्न मिल्छ गङ्गा दिदी? अलिकति तल।
हजुर भन्नु न।
जस्तो त्यो दिनको घटना देख्दाखेरि केही चाहिँ पक्ष विपक्षका केही पत्रकारहरू पनि देखिन्छ है, केही युट्युबर साथीहरू र केही पत्रकार साथीहरू चाहिँ झाँक्रीका पक्षका र झाँक्रीका विरुद्धका चाहिँ केही युट्युबर र केही पत्रकार साथीहरू लागेको देखिन्छ मोरङको यो भाइरल झाँक्री बुवाका काण्डका बारेमा।
हजुर हजुर
यो विषयमा अलिकति माताजी राखिदिनु न आफ्नो कुरा।
हजुर, अब त्यहाँनिर अब अर्को बाहिरको मिडिया आएको छ भने हामीलाई थाहा भएन पनि होइन।
आहा
अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, हेर्नुहोस् मेरो मिडियाहरू यता आउनुहोस्, मेरो मिडिया चाहिँ यता आउनुहोस्, यहाँ मलाई के गर्दै हुनुहुन्छ यताउता भन्ने दुनियाँ विचित्रहरू नै बोल्नुभयो त्यहाँनिर होइन।
आहा
अनि जे होस् उहाँको आमा पनि आउनुभएको थियो। उहाँको आमाले पनि नानी यता आइज भनेर भन्दाखेरिमा उहाँको आमालाई पनि पल्लो छेउ पुऱ्याइदिने त्यस्तो गर्ने। अब जे होस् 28-29 गतेसम्म उहाँले जे होस् भाउनेको तल जदा स्कुल भन्छ त्यहाँनिर त्यो बोर्डिङ स्कुल पढाइराख्नु भएको थियो अरे।
आहा।
अनि त्यस पछाडि अब खोइ नि त अब कस्तो बिरामी हो के हो, अब बोल्न चाहिँ सक्दैन बोल्नुहुन्थ्यो होइन।
अनि के पत्ता लगाउनु भयो झाँक्री बुवाले चाहिँ त्यहाँ बौलाएर छटपटाएर आउने एउटा म चाहिँ शिक्षक हुँ पनि भन्दै थियो घरिघरि, होइन?
हजुर,
उहाँलाई चाहिँ के रोग लागेको रहेछ अथवा कसरी त्यहाँ उहाँ चाहिँ त्यसरी परिचालित हुनुभएको हो कि अथवा कसैले षड्यन्त्र गरेर पठाइदिएको हो कि साँच्चै नै बिरामी भएर आएका हुन् कि झाँक्री बुवाले के पत्ता लगाउनु भयो अन्तिममा?
उहाँले चाहिँ त्यो अब त्यो रिस डाइले नै षड्यन्त्र गरेर नै आउनुभएको उहाँ।